मञ्च आसीन बाहेक श्रोता दीर्घामा रहनुभएका आज विशिष्ट व्यक्तित्वहरू देखिरहेको छु मैले। मेरो अगाडि नेपाल टेलिभिजनका पूर्व अध्यक्ष, गोरखापत्र दैनिकका पूर्व प्रधान सम्पादक तारा बराल हुनुहुन्छ। त्यसै गरी अहिलेको चर्चित गजलकार बहिनी बिट्टु केसी पनि हुनुहुन्छ। र अघि मैले देखेका थिएँ 30को दशकको एउटा शिखर व्यक्तित्व कवि विश्वविमललाई अहिले देखिरहेको छुइनँ मैले, यहाँबाट म हेरिरहेको थिएँ। रमाइलो लागिरहेछ मलाई यो सबै कुराहरू हेर्दा। अब कार्यक्रम पनि अलिकति लामै भए जस्तो मलाई लागेको छ। अब भन्नुपर्ने कुरा पनि त्यति धेरै केही पनि छ जस्तो मलाई लागेन। 35 सालदेखि उहाँले लेख्न सुरु गर्नुभयो, बल्ल आएर हेर्न जिन्दगी कस्तो हुन्छ, बल्ल आएर यो उमेरमा आएर अहिले आएर यो कविता सङ्ग्रह पहिलोचोटि उहाँले ल्याउनु भयो। उहाँको सपना साकार भएको छ क्या। म गदगद छु, खुसी छु, किनभने कवि हुनुपर्ने मान्छे तर प्रशासक हुँदा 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 मन चाहिँ कहाँ लगेर राखेर अर्को मन टाँसेर उहाँ यत्रो वर्ष बाँच्नुभयो। आफ्नो मन कहाँ टाँस्नुभयो उहाँले? त्यो मनलाई पर्खी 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 भन्दा बल्ल आफ्नो मन फिर्ता ल्याउनु भयो र यो कविता सङ्ग्रह आयो। मलाई त्यस्तो लाग्छ। अब कविता सङ्ग्रहभित्र कविताको बारेमा त पूर्व वक्ताहरू विद्वानहरूले भनि नै सक्नुभयो, मैले भन्नुपर्ने कुरा यसमा केही पनि छैन। उहाँको एउटा कुरा चाहिँ तारिफ गर्न योग्य छ। त्यो तारिफ गर्न योग्य भने चाहिँ के भन्दा, जस्तो प्रतीक, बिम्ब र शब्द चयनमा उहाँ सचेत हुनुहुन्छ एकदम। कविले बाँच्नुपर्ने के हुन्छ भन्दा शब्द चयन, बिम्ब चयन र प्रतीकहरूको चयन गर्दा र विषयवस्तुको चयन गर्दा चाहिँ कविहरूले ध्यान दिनुपर्ने कुरा त्यहाँ हुन्छ। त्यसमा मैले के भने अति होसियार र अति सचेत पाएँ। र कति शब्द त यसभित्र लेखेको के भने मैले पनि डिक्सनरी पल्टाएरै हेरेँ। मैले दुई चार शब्द, पाँच छ शब्द त यस्तो छन् कि मैले सुनेकै थिएन अहिलेसम्म। उहाँले त्यो शब्दहरूको प्रयोग यस्तो राम्ररी गरिदिनु भएको छ। अघि सायद भारत भाइले भन्नुभएको होला, विभिन्न देशमा उहाँ घुम्नुभयो, उच्च पदस्थ सरकारी कर्मचारी, तर त्यो देशको बारेमा किन लेख्नु भयो त तपाईँले कवितामा खोइ आएन त भन्नुभयो। मलाई त्यहाँ बस्दा जिज्ञासा लागेको थियो। मैले सम्झेँ त्यहाँ बस्दा बस्दै दुईवटा मान्छेको नाम सम्झेँ, एउटा राष्ट्रकवि माधव घिमिरे। राष्ट्रकवि माधव घिमिरेको आज धेरै ठुलो जीवन, धेरै लामो जीवन काठमाडौँमा बित्यो, तर गौरीमा 2 लाइन 3 लाइन बाहेक काठमाडौँको केही पनि लेख्नु भएन उहाँले। यस्तो हुन्छ भाइ, लमजुङै लेख्नुभयो उहाँले, त्यही हिमाल लमजुङबाट देख्ने हिमालय सम्झिनुभयो उहाँले। अब तपाईँ भन्नुहोस्, बीपी कोइराला काठमाडौँ बस्नुभयो त, बीपी कोइराला पनि 3 घुम्तीमा बाहेक बीपी कोइरालाले अरू सबै कुरा तराईमै लेख्नुभयो। अनि यो लेख्ने कुरा के हुन्छ भन्दाखेरि तपाईँको मान्छे एउटा नोस्टल्जिया हुन्छ। जलेश्वरको कुरा गरौँ नि अहिले हामीहरूले, त्यो एउटा नोस्टल्जिया हो नि त। म झापाको हुँ, मलाई एउटा नोस्टल्जिया हुन्छ। संसारमा सबै नदीहरूभन्दा पनि मलाई त्यो निन्दा नदीकै माया लाग्छ, पालिया नदीकै माया लाग्छ, अथवा हँडिया नदीकै माया लाग्छ। त्यो अर्कोले बुझोस् कि नबुझोस् म त्यो कुरा भन्छु क्या। फेरि त्यसपछि म जहाँ हुर्केँ नि त्यो चिज सबै म भित्र बनेको हुन्छ क्या, यसबाट आउने हो कि कुरा। अब रह्यो विषयवस्तुको कुरा। कविता लेख्दा विषयवस्तुको छनौटको कुरा हुन्छ। हेर्नुहोस्, अब विषयवस्तु कस्तो हुन्छ भने अरूले कवि र अरूमा फरक के त भनेर भन्दाखेरि अरूले साधारण देखेको कुरालाई कविले असाधारण देख्न सक्छ र अरूले असाधारण देख्ने कुरालाई कविले साधारण देख्न सक्छ। जस्तो मातेको मान्छे त सबै ठाउँ देखिन्छ, देखिन्छ नि मातेको मान्छे, राम्रो भनिँदैन नि मातेको मान्छेलाई त। तर त्यही मातेको मान्छे समातेर बैरागी काइँलाले एउटा युगीन कविता लेखे क्या, जुन कविताले नेपाली साहित्यमा देवकोटाको पागल कविता पछाडि मातेको मान्छेको कविता आउँछ। ल, पछिको गद्य कवितामा दुईटा कविता मात्रै मान्छु म। देवकोटाले पागल लेखे, बैरागी काइँलाले मातेको मान्छेको भाषण मध्यरातको सडकसित लेखे। यति सशक्त कविता लेखे, एउटै कविताबाट उहाँको परिचय खुल्यो। धेरै कविता लेख्नै पर्दैन त्यसरी हेर्दा। मैले विषयवस्तु हेर्दाखेरि अब अहिले मलाई मातेको मान्छे देख्दा बैरागी दाईको पात्र जस्तो लाग्छ, माया पो लाग्छ मलाई त। कविले मलाई माया लाग्ने बनाइदियो। हाम्रो डाक्टर कुमार कोइरालाले कतै बोल्दा सुने, मलाई चस्स लाग्यो, वाल्मीकिले रामलाई भगवान बनाएको हो नि त, वाल्मीकिले बनाएको हो नि त, व्यासले बनाएको हो नि भगवान्लाई, कृष्णलाई भगवान त। कविमा त्यत्रो ठुलो शक्ति हुँदो रहेछ। उनीहरू पनि कवि, हामी पनि कवि, तर खोइ हाम्रो त पुराण लाग्दैन त फेरि। अब यहाँनिर प्रश्न आउँछ क्या मलाई, त्यहाँनिर लागेपछि यहाँनिर आउँछ कि यो बडा ठुलो विषय रहेछ यो त। नजान्दा नजान्दै लेख्न थालियो, राम्रो भयो बाबु भने सबैले, ल तिमीले राम्रो सुनायो भने दुई चारवटा कवि गोष्ठीमा सुनाउँदै सुनाउँदै जाँदा यतातिर लाग्यो। अब अफिम त खाइहाल्यो, अब यो अफिम लाग्यो, लेख्नुपर्ने रहेछ भने चाहिँ एउटा लाग्यो, यो अफिमै हो, एक किसिमको अफिम हो यो एउटा। हेर्नुहोस्, अब लाग्यो, यो छोड्न त सकेन, तर के लेखियो भन्ने कुरा बडा गाह्रो कुरा हुन्छ कि जीवनको उत्तरार्धतिर आउँदाखेरि लेख्नु कति कठिन रहेछ अब थाहा हुँदै गएको छ। त्यसमा पनि कविता लेख्नु न पात्र हुन्छ, न ठाउँ हुन्छ, न घटना विशेष केही हुन्छ, त्यसको बारेमा लेख्नुपर्छ। उपन्यासमा, कथामा त पात्र हुन्छ, ठाउँ हुन्छ, संवाद हुन्छ, त्यसले मान्छेलाई समात्छ, पाठकलाई समात्छ। कवितामा सिधै यहाँबाट जान्छ। अनि लोकप्रिय कविता लेख्नु, लोकको मनमा बस्ने कविता लेख्नु, अझै त्योभन्दा पनि युगीसम्म बाँच्ने कविता लेख्नु भनेको त मलाई लाग्छ गाह्रै कुरा रहेछ। अब हामीले खुबै लेख्यौँ भनिरहेको हुन्छौँ। म साझा प्रकाशनमा अध्यक्ष हुँदा एउटा कुराको हेर्न मन लाग्यो, सबभन्दा बिक्री हुने किताब कुन हो कविताको? मैले पनि अलिअलि कविता लेखेको टोपलेको हिसाबले त्यति बेलाको कुरा हो, आजभन्दा 10-15 वर्ष अगाडिको कुरा मात्रै हो। त्यति बेला हेर्दा के देखियो भने सबभन्दा बेसी बिक्री हुने किताब भानुभक्तकै रामायण रहेछ ल, त्यसपछि देवकोटाको मुना मदन रहेछ, त्यसपछि माधव घिमिरेको गौरी रहेछ, त्यसपछि भूपी शेरचनको घुम्ने मेचमाथिको अन्धो मान्छे रहेछ, त्यसपछि गोपाल प्रसाद रिमालको आमाको सपना रहेछ। बाँकी त्यहाँदेखि तल मैले हेरिनँ। मैले भने अब अहिले पनि के छ भने भानुभक्तको रामायण एकातिर राखिदिउँ, अहिले लेखेको कविताहरू एकातिर राखिदिउँ भने त्यो पल्लाले तल पाइरहेछ, कसरी पाइरहेछ त? भानुभक्तले त सुरुमै लोकको गरौँ हित भनी भने वास्तवमा लोकको हित गरेकै रहेछन् त, लोकको मनमा बस्न सफल भएछन् त उनी। हामीले लेख्दा पनि त्यो लोकको मनमा बस्ने सफलताको कामना गरेर लेख्यौँ भने मलाई लाग्छ लोकको मनमा हामी बस्छौँ। अनि विषयवस्तुको कुरा रह्यो, अघि बैरागी दाईको कुरा गर्दै थिएँ। एउटा मातेको मान्छेलाई समातेर आधुनिक एउटा ठुलो कविता लेखेँ देवकोटाको पागल पछाडि, मलाई बैरागी काइँलाको त्यही कविता मनपर्छ। अब भूपी शेरचनले केमा लेखे भन्दाखेरि मैनबत्तीको शिखामा लेखे। मैनबत्तीको शिखा हरेकचोटि लोड सेडिङ हुँदा मैनबत्ती नबाल्ने को छ, तर त्यो शिखालाई हामी मूर्खले देख्दै देखेनौँ, तर उसले दिएको त्यसमा अमर कविता लेखे। अब यही घन्टाघर र रानी पोखरीमा लेखे उनले। अब त्यो घन्टाघरको बाटो कति हिँड्यो होला, लाखौँ मान्छे हिँड्यो होला, तर कसैले पनि त्यो कुरा देखेन।
तर भूपीले दिएको त्यो के भन्दा घन्टाघर एउटा बुढो पेन्सनवाला सिपाही र त्यो रानी पोखरीमा बल्छी हालिराखेको छ रिटायर लाइफपछि। रिटायर लाइफपछिको एउटा जिजीविषा, बाँच्ने जिजीविषामा। अब त्यो त भूपीले मात्रै दिएको, कसरी प्रतीक बनायो, कसरी बिम्ब बनाएर त्यसरी कविता लेख्यो। मोहन कोइरालाले त्यसपछि फेरि लेखे, अब फर्सीको जरा भनेर लेखे। अब त्यो शीर्षक कस्तो खालको हेर्नुहोस् त, तपाईँको बडा विचित्र छ। त्यो पनि यति चर्चामा आयो फर्सीको जरा। अब फर्सीको त्यो मुन्टा पनि काम लाग्छ, गट्टो पनि काम लाग्छ, फर्सी फलेको ठुलो पनि काम लाग्छ, जराको काम चाहिँ के त फेरि? त्यति बेलाको निरस पञ्चायती व्यवस्थालाई उहाँले व्यङ्ग्य के गरे भन्दाखेरि उनले गट्टोमाथि लेखेनन्, उनले मुन्टामाथि लेखेनन्, के माथि लेखे भन्दा जरामाथि लेखे। फर्सीको जरा त काम लाग्ने चाहिँ होइन, त्यसको जरा धेरै छैन, अलिकति तलमाथि तानिदियो भने उकिन्छ भनेर लेखेको। अब म आउँछु रविको कवितामाथि। कवि रविको कविता पनि यस्तै खालको सङ्केतहरूले भरिएको कविता छ के उहाँको। एकचोटि मात्रै पढेर म बुझ्छु भन्नु चाहिँ अलिकति गाह्रै होला जस्तो लाग्छ मलाई। उहाँको कविता फेरि दोहोऱ्याएर तेर्याएर हेर्नुपर्ने हुन्छ। सबै किसिमका सङ्केतहरू छन्। उहाँले अनुभव गरेको जीवनको आध्यात्मिक तत्त्व पनि छ, धार्मिक तत्त्व पनि छ, सांस्कृतिक तत्त्व पनि छ, सँगसँगै राजनैतिक तत्त्व पनि छ है। त्यसपछि प्राकृतिक तत्त्व अति घनीभूत छ उहाँको कवितामा। र मैले त के भने अलिक धार फरकै देखेँ मैले त, अहिले लेखिरहेको कविताभन्दा फरक धारमा छ त्यो। 35 सालमा हामी 35-36 सालमा त अलिकति चर्चामै थियौँ र हामीले त्यति बेला लेखेको कवितासँग पनि त्यो कविता फेरि मिल्दैन, अचम्म छ। एउटा बिल्कुल नयाँ धार छ। त्यो धार भनेको एउटा उच्च किसिमको अध्ययनबाट मात्रै प्राप्त हुने धार छ क्या। उहाँले त्यो धारमा कविता लेख्दा एक मिनट है, त्यो धारमा कविता लेखेर अहिले जब यो अवधिमा आएर उहाँको प्रकाशन भयो त्यो कविता, मैले फेरि पनि हेरेँ, फेरि पनि हेरेँ, फेरि पनि हेरेँ। यो कविता सङ्ग्रह जुन उहाँले पहिला मलाई दिनुभएको थियो, 3चोटि 4चोटि हेरेपछि बल्ल अर्थबोध भयो क्या। अनि त्यसमा मार्मिकता कस्तो छ भने कुनै कुनै कविता त चित्र जस्तै लाग्छ। जस्तो उहाँको कवितामा मलाई मन परेको, मलाई लागेको कवितामा आमा कविता असाध्यै मन पर्यो उहाँको। आमा जुन लेख्नु भएको छ, अरूले नि आमा धेरै छ, आमा कविताको त विशेषाङ्कै निकालेको छ, निक्लेको छ, तर उहाँको आमा कविता फरक छ, एकदमै सुन्दर छ त्यो। के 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 भनेर अन्तिममा लगेर हामीलाई वास्तवमा स्तब्ध बनाउने खालको छ आमा कविता। अर्को पागल प्रलाप भन्ने छ त्यो शीर्षकको कविता। अब कुनै दिन मलाई सम्झ्यौ भने टक्क छुने खालको छ त्यो पनि। जलेश्वरमा नयाँ वर्ष भनेको चाहिँ चित्र जस्तै लाग्छ त्यो। त्यो कविता पढेर त्यो हेर्नु हो भने जस्ताको तस्तै होला जस्तो लाग्छ मलाई। अब कुनै दिन पुगेछु भने म त्यो हेर्छु, त्यो कवितासँग मिसाउँछु, कविताको चित्र पुरै आएको छ त्यो जलेश्वरको, त्यसको भावना पुरै आएको छ। अर्कोतिर के छ भन्दाखेरि क्रान्तिकारी कविता पनि छ, राजनीतिक कविता पनि छ। एक दिन तिमीहरू कारागारमा हुनेछौ, यो खालको एक दिन तिमीहरू कारागारमा हुनेछौ, अहिलेको अवस्थालाई हेरेर उहाँले लेख्नुभएको कविता हो यो। अनि विश्वेश्वरप्रति पनि उहाँको भक्ति मात्रै छैन, एउटा तटस्थ भाव छ र अगाध एउटा श्रद्धा उहाँले समर्पण गर्नुभएको छ। अनि जीवन चक्र, यसभित्र पनि केही चिज, केही दर्शन र केही गरी म मरिहालेँ भने अर्को छ क्या, रमाइलो छ, मरिहाले पनि केही गरी म मरिहाले पनि भन्ने छ, त्यो गजब छ त्यो कविता पनि। अर्को भन्दा सबैभन्दा राम्रो के भन्दाखेरि जस्तो अहिले कविताको शीर्षकहरू, साहित्यिक शीर्षकहरू कस्ता हुन्छन् भने श्रापित जिन्दगी, अभिशप्त जिन्दगी, खण्डहर यो जिन्दगी, हरिभक्त कटुवालको थियो यो जिन्दगी खै के जिन्दगी।
जिन्दगीलाई गाली गर्ने, जिन्दगीलाई गुनासो गर्ने, जिन्दगीलाई कुण्ठित बनाउने यो खालको कुराहरू मात्रै छ धेरैजसो त। तर उहाँ पहिलोचोटि मैले यो शीर्षक देखेँ कि धन्यवाद जिन्दगी, जे जे भयो तिमीले यहाँसम्म ल्यायौ मलाई, जे जे दियौ त्यसमा म सन्तोष छु भनेर जिन्दगीलाई धन्यवाद दिएर लेखेको कविता सङ्ग्रह पनि यो पहिलोचोटि म सुन्दैछु। धेरै समारोहहरूमा यो चिजहरू आउँदा कुण्ठा उहाँको कवितामा कहीँ पनि छैन है, फेरि एकदमै सकारात्मक भाव। र म आशा गर्छु कविलाई, आशा के गर्छु भन्दा कविता यति मात्रै होइन होला उहाँको, कति कविताबाट छानेर उहाँलाई मन लागेको यो राख्नुभयो होला, तर अर्को सङ्ग्रह पनि पक्कै आउनेवाला छ र त्यो पनि चाँडै आओस् अब, किनभने आजको दिन भनेको यस्तो दिन हो, उहाँले नेपाली साहित्यमा कविता मार्फत आज प्रवेश गर्नुभयो। 35 सालदेखि लेखेर बल्ल प्रकृति प्रकाशित गरेर आजदेखि उहाँ नेपाली साहित्यमा उहाँ प्रवेश गर्नुभयो। यस उपलक्ष्यमा उहाँलाई धेरै धेरै बधाई भन्छु, शुभकामना भन्छु र चाँडै नै उहाँको अरू कृतिहरूको लागि पनि शुभकामना दिँदै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।